यसमा पहिला सुन्ने है, 360 जना, यो 81 को हो,
80।
80 को हो कि 81 को हो?
80।
यो त 81 को हो। 80 को कहाँ छ? कति पेज नम्बर छ?
302। 302।
302 कर्णाली 310।
नौ
ल 302 हेर्नुहोस् ल। एउटा विद्यालयमा 50 जना विद्यार्थीहरूलाई साधारण धार र प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्न रुचि छ भनी सोधिएको सर्वेक्षणमा प्राप्त विवरण तल उल्लेख गरिएको छ। 34 जनालाई साधारण धार अध्ययन गर्न मन पराउँछन्, 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउँछन्, 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन्।
मन पराउँछन्।
यसले भन्छ साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूलाई जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको छ।
जी इन्टरसेक्सन टी।
जी र टी। ल यहाँ के भनेको छ भन्दा लेखौँ, साधारण र प्राविधिक धार, साधारण र प्राविधिक धार, साधारण र प्राविधिक धार मन पराउने विद्यार्थीलाई क्रमशः जी र टीले जनाउँदा, यो भाषा मैले आफूले लेख्नुपर्छ, त्यहीँ छ नि, छैन?
हो।
जी र टीले जनाउँदा दुवै धार मन पराउने होइन त,
इन्टरसेक्ट मन पराउने।
जी
दुवै
जी
इन्टरसेक्सन टी।
धार टी, गुड, दुवै धार मन पराउने, दुवै धार मन पराउने को सङ्ख्या।
इन्टरसेक्सन टी बराबर
समूह सङ्केत लेख्नु पर्यो। दुवै धार भनेपछि इन्टरसेक्सन हो नि। Number of G intersection T equal to कतिजनाले दुवै धार मन पराउँछन्?
9 9।
कतिजनाले?
नौजनाले।
9 जनाले भइहाल्यो, 9 जना। ल यति लेख्दा भयो, धेरै लेख्नु परेन। यो प्रश्न नम्बर 1 को ए, 1 को ए। अब प्रश्न नम्बर
1 गोबी।
1 को बी। माथिको जानकारीलाई भेन चित्रमा लेख्नुहोस् भनेको छ। पहिला लेखौँ, जम्मा 50 जना विद्यार्थी भएको भनेको छ। त्यसो भने एनयु कति हुने भयो भन त?
एनयु 50।
एनयु कति हुने भयो? 50। 50 जना विद्यार्थी। कतिजना विद्यार्थी? 50 जना विद्यार्थी।
50।
त्यसमध्ये साधारण धार मन पराउने कि साधारण मात्र मन पराउने?
साधारण।
साधारण धार भनेको नम्बर अफ साधारणलाई के माने? जी होइन?
जी।
Number of G general, general पढ्ने कतिजना छन्?
34।
24 जना, 34 जना।
34।
ओके, ठिक छ, ठिक छ छैन? अनि प्राविधिक टेक्निकल पढ्ने कतिजना छन्?
24।
24 जना छन्। दुवै पढ्ने हामीसँग छ कि छैन? G intersection T equal to 9।
9।
अब यसलाई केमा देखाउनु पर्यो? भेन चित्रमा। अब केमा देखाउनु पर्यो रे? भेन चित्रमा। लेख्नुहोस्, भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा मसँगै लेख्ने, अघि पछाडि हुने होइन, मसँगै हुने गरी। Time over. अब हेर्नुहोस् है त, यसलाई भेन चित्रमा देखाउँदाखेरि जेनेरल, यो टेक्निकल, दुवै विषय पढ्ने कतिजना?
9।
कतिजना?
9।
दुवै विषय मन पराउने, दुवै विषय मन पराउने 9 जना। ठिक छ? ल तिमीले अस्ति गरेर देखाएको जस्तो लागेको होइन?
यसको।
हेर त, यो के भयो? जम्मै जी कति हो? नम्बर अफ जी कति हो? 34। तर यहाँ यान ओन्ली जी भए भए यहाँ सिधै 34 लेख्ने हो। ओन्ली ल्याएको भए, ओन्ली ल्याएको भए, तर ओन्ली छ त छैन।
हो। छैन।
त्यसैले के हुने भयो?
माइनस 6 माइनस 9 26।
34 माइनस 9 कति हुने भयो? 25 हो।
9।
कति हो? 14मा 9 घट्यो 25। त्यसपछि उतापट्टि टेक्निकल पढ्ने कतिजना हो? 24। 24 माइनस 9 भने कति हो?
1।
कति हो? 15। यो बुझेपछि यो लेख्नु पर्दैन, सिधै 15 लेख्ने 25 लेख्ने। अब सुन्ने, यसो सुन्नु हेर, 25 9 र अब जम्मा यानी भनेको कति हो?
50।
50। जोड्ने क्यालकुलेटरमा 25 9 15 जोड त, 25 9 15 जोड त कति भयो सबैले?
50।
49।
49। कति पुगेन?
ए।
यानी हुन त 50 हुन कति पुगेन?
ए।
हो, सिधै एक लेख्दा हुन्छ के, सिधै एक लेख्दा हुन्छ। एक्स मानेर गर्दा एक्स राख्दा पनि बिग्रिँदैन, ठिक छ? एक। यहाँ कसरी एक आयो बुझ्यौ?
बुझ्यो।
नदिएको कुरा लेख्नुभयो सरले भन्नु होला। यहाँ कति लेख्ने? एक। कसरी? 25 9 15, अब कति भयो? 49। 49 भयो। अब कति पुगेन 50 हुनलाई?
ए।
एक पुगेन, ठिक छ? ल यसरी गर्ने। यसपछि बीमा,
0।
यसको बीमा, बी पछि सीमा, ल सी हेर्नुहोस् त के छ सीमा?
सी।
1 को सी को उत्तर
धार मन्त्र।
आइ त सक्यो, भेन चित्रको प्रयोग गर्नै पर्दैन, यहीँ सिधै लेखिदिँदा हुन्छ। त्यो यी मध्ये कुनै पनि धार मन नपर्ने विद्यार्थीको संख्या, विद्यार्थीको संख्या, विद्यार्थीको संख्या। हेर्नुहोस् है, अब यहाँ तपाईँले नम्बर अफ यो मन नपर्ने भनेपछि के हो सूत्र? जी union T को कम्प्लिमेन्ट सिधै 1 माथिको भेन चित्रबाट।
G union T को
यही होइन, जीमा नि नपर्ने टीमा नि नपर्ने भनेको यही एक टी 1 त हो नि, 1 माथिको भेन चित्रबाट।
हो नि सर।
होइन सर म यहाँ सूत्र लगाएर गर्छु भन्यो भने तपाईँले सूत्र लगाउने, कुन सूत्र लगाउने? एनयुको सूत्र लगाएर गर्ने। यसरी
N
एनयु बराबर number of G plus number of T minus number of G intersection T plus number of G union T को कम्प्लिमेन्ट।
plus T minus
त्यहाँ सुस्मिताले यसलाई एक्स मानेर गरेको छ, एक्स मानेर गर्दा पनि हुन्छ, त्यो बिग्रिँदैन, बिग्रिनु चाहिँ है। अर यहाँ हेर्ने, यहाँ एनयु भनेको कति? 50। जी भनेको कति?
G 34,
होइन, नम्बर अफ जी भनेको 34, 34। नम्बर अफ टी भनेको 24, इन्टरसेक्सन 9, अनि कम्प्लिमेन्ट छैन, जी युनियन टी को कम्प्लिमेन्ट।
24।
ल 50, यो जोड्दा कति हुन्छ? यो जोड गर्दा 49 आउँछ। 49 plus number of G intersection T, यसको साथीले यो यता ल्याऊ 1, 50 minus 49 equal to number of G intersection T. धेरै लामो गरी चाहिँ धेरै नम्बर आउने हो र?
होइन।
कन्सेप्ट बुझेपछि त यति एक नम्बरमै आयो त कति नम्बर आउनु पर्ने हो, क्लियर भएपछि त ठिक छ। यसरी पनि गरेर यसरी नम्बर अफ जी इन्टरसेक्सन होइन, मैले इन्टरसेक्सन लेखेर आएको छु यार, जी युनियन टी को कम्प्लिमेन्ट, जी युनियन टी को कम्प्लिमेन्ट, कम्प्लिमेन्ट। त्यसो भने नम्बर अफ जी युनियन टी को कम्प्लिमेन्ट इक्वल कति आयो? 1। ल कुन तरिका गर्ने, तपाईँलाई कुन सहिलो हुन्छ त्यही गर्नुहोस्। यसमा केही त्यस्तो डाउट छ भने भन्नु होला। यसमा के भनिरहेछ भने यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेन चित्रको अवस्थामा परिवर्तन हुन्छ, कारण दिनुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ इन्टरसेक्सन चाहिँ यस्तो भएपछि त्योभन्दा यो फरक बन्छ कि बन्दैन? अब भेन चित्र बनाउनु, अब भेन चित्र बनाउनु पर्यो।
बन्छ।
भेन चित्र बनाउँदाखेरि फरक भयो भने फरक हुन्छ, किनकि इन्टरसेक्सनले अन्त पनि असर पार्छ नि त, कि पार्दैन?
पार्छ।
पार्छ। त्यसो भने यु भयो, नम्बर अफ you बराबर number of G number of T। ल यहाँ कति भयो? बिचमा 24, बिचमा 24, ठिक छ।
24।
बिचमा कति भयो?
24।
24 भयो। अब त्यसो भने जीमा कति बाँकी?
10।
34 माइनस 24, के होइन? 34 माइनस 24 हो किन?
302।
पुरा 34 छ, यो पुरा 34 छ, 24 यहाँ गइसक्यो, 24 यहाँ गइसक्यो, ठिक छ।
302। 302।
24 कहाँ गइसक्यो? यहाँ गइसक्यो। त्यसैले कति बाँकी?
10।
10। यता बाँकी छ, भएको 24मा 24 गयो, गयो गएन? गयो। त्यसो भने बाहिर कति भयो?
1।
10। यहाँ 24 भयो भने यहाँ 10 आयो, यहाँ 24 आयो, बाहिर एकै हुन्छ। कहाँ एक हुन्छ त? हेर त कति हुन्छ बाहिर?
हुँदैन।
बाहिर कति हुन्छ? जम्मा 50, जम्मा 50, यता 10, उता बिचमा 24, यो दुइटै घट्यो, कति बाँकी?
16।
16। 16 बाँकी पछि हो, हो यहाँ 16 हुने भयो बाहिर।
हो।
अनि परिवर्तन भयो कि भएन?
भयो।
भयो। ल त्यसो भने यहाँ लेखिदिने, यदि दुवै धार मन पराउने 24 भएमा भेन चित्रको अवस्था के हुन्छ?
परिवर्तन।
परिवर्तन हुन्छ, परिवर्तन हुन्छ। कारण के हुन सक्छ? यहाँ त छैन नि त, यहाँ छ त छैन। यो भन्नुको अर्थ के हो? यहाँ के छ? N not T equal technical equal to number of T छ, तर यहाँ एन not T equal to छ, योसँग यो बराबर छ? छैन नि। यो त एन not T भनेको 15 हो, अनि नम्बर अफ टी भनेको त कति हो? 24 हो, बराबर छैन। यो यही एउटा कारण यसरी दिन पनि सकिन्छ, एउटालाई मात्र लिएर पनि भन्न सकिन्छ। ल यो नलेखे पनि खासै केही फरक पर्दैन। भेनचित्र यहाँ हेर्छ नि त, यसमा हेर्छ नि, यसमा हेर्छ। Picture tells the thousand words भन्छ नि। एउटा चित्रले चित्र आफै बोल्छ, कारण दिइरहनु पर्दैन, हैन?
धेरै।
कसैको अनुहार हेऱ्यो भने के दुःख बिर्सिन्छ भन्छ नि, हैन? थकाइ मेटिन्छ भने जस्तो।